साथीहरु नमस्ते सबैलाई। आजको हाम्रो टपिक रहेको छ स्किल डेभलपमेन्ट, जसलाई नेपालीमा सीप विकास भनिन्छ। विद्यार्थी, युवा, शिक्षक, कर्मचारी, उद्यमी सबैका लागि यो उपयोगी हुनेछ। सीप विकास, स्किल डेभलपमेन्ट सफल जीवनको आधार। त्यस्तै एक नम्बरमा रहेको छ, आजको तीव्र गतिमा परिवर्तन भइरहेको विश्वमा केवल शैक्षिक डिग्री मात्र पर्याप्त हुँदैन। सफल र आत्मनिर्भर जीवनका लागि व्यावहारिक ज्ञान, दक्षता र क्षमता आवश्यक हुन्छ, जसलाई हामी सीप वा स्किल भन्छौँ। सीप विकास भनेको व्यक्तिको भित्री सम्भावनालाई व्यावहारिक क्षमतामा रूपान्तरण गर्ने प्रक्रिया हो। नेपाल जस्तो विकासोन्मुख देशमा बेरोजगारी, अर्धबेरोजगारी र वैदेशिक रोजगारीको बढ्दो निर्भरता देखिन्छ। यस्तो अवस्थामा सीप विकास राष्ट्र निर्माणको मेरुदण्ड बन्न सक्छ। त्यसैगरी 2 नम्बरमा रहेको छ, सीप भनेको के हो? सीप भनेको कुनै कामलाई सही तरिकाले प्रभावकारी रूपमा आत्मविश्वासका साथ गर्न सक्ने क्षमता हो। उदाहरण, राम्रोसँग बोल्न सक्ने क्षमता सञ्चार सीप हो। कम्प्युटर चलाउन जान्नु प्राविधिक सीप हो। निर्णय लिन सक्ने क्षमता जीवन सीप हो। सीप जन्मजात भन्दा पनि अभ्यास, तालिम र अनुभवबाट विकास हुने तत्त्व हो। त्यसैगरी 3 नम्बरमा रहेको छ सीप विकासको अर्थ। सीप विकास भनेको व्यक्तिको ज्ञान, सोच्ने तरिका, व्यवहार, काम गर्ने क्षमतालाई निरन्तर सुधार गर्दै लैजाने प्रक्रिया हो। यसले व्यक्ति मात्र होइन, समाज र राष्ट्रको पनि समग्र विकासमा योगदान पुर्याउँछ। त्यस्तै 4 नम्बरमा रहेको छ सीप विकासको आवश्यकता, बेरोजगारी समस्या समाधान। आज धेरै युवा शिक्षित छन् तर बेरोजगारी रोजगारी पाउन सकेका छैनन्। कारण हो उनीहरूसँग व्यावहारिक सीपको कमी। त्यसैगरी अर्को रहेको छ आत्मनिर्भरता। सीप भएको व्यक्ति अरूमा निर्भर हुँदैन, उसले आफै रोजगारी सिर्जना गर्न सक्छ। त्यसैगरी अर्को छ आत्मविश्वास वृद्धि। सीपले मानिसलाई आत्मबल दिन्छ, निर्णय क्षमता सुधार गर्छ। त्यसैगरी अर्को छ प्रतिस्पर्धात्मक युगमा टिक्न। आजको विश्व प्रतिस्पर्धात्मक छ। सीप बिना प्रतिस्पर्धा जित्न सम्भव छैन। त्यसैगरी अर्को छ 5 नम्बरमा रहेको छ हाम्रो सीपका प्रकार। जीवन सीप, लाइफ स्किल। जीवनलाई सफल र सन्तुलित बनाउन आवश्यक सीपहरूलाई जीवन सीप भनिन्छ। प्रमुख जीवन सीपहरू आत्मानुशासन, समय व्यवस्थापन, समस्या समाधान, निर्णय क्षमता, भावनात्मक निर्णय, सकारात्मक सोच। उदाहरण, समयको सही प्रयोग गर्न जान्ने विद्यार्थी जीवनमा अगाडि बढ्छ। त्यसैगरी अर्को छ हाम्रो सञ्चार सीप, कम्युनिकेसन स्किल। आफ्नो विचार, भावना र सूचना अरूसम्म स्पष्ट रूपमा पुर्याउन सक्ने क्षमता नै सञ्चार सीप हो। सञ्चार सीपका प्रकार: मौखिक सञ्चार, लिखित सञ्चार, शारीरिक सञ्चार, सुन्ने सीप, तत्त्व।
राम्रो सञ्चार बिना नेतृत्व, व्यापार र सम्बन्ध सम्भव छैन। त्यसैगरी अर्को छ प्राविधिक सिप, टेक्निकल स्किल। प्राविधिकसँग सम्बन्धित सिपहरूलाई प्राविधिक सिप भनिन्छ। उदाहरण कम्प्युटर चलाउने, graphic design, digital marketing, programming, machine operating. आजको डिजिटल युगमा प्राविधिक सिप अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैगरी अर्को छ व्यावसायिक सिप, भोकेसनल स्किल। कुनै पेसासँग प्रत्यक्ष सम्बन्धित सिपलाई व्यावसायिक सिप भनिन्छ। उदाहरण सिलाइ कटाई, इलेक्ट्रिसियन, प्लम्बर, मेकानिक, कृषि सिप। यी सिपहरूले छोटो समयमा रोजगारी दिन सक्छ। त्यसैगरी अर्को छ नेतृत्व सिप, लिडरसिप स्किल। अरूलाई प्रेरित गर्ने, मार्गदर्शन गर्ने र लक्ष्यतर्फ लैजाने क्षमता नै नेतृत्व सिप हो। नेतृत्व सिपका तत्त्व: निर्णय क्षमता, जिम्मेवारी, इमान्दारी, टिमवर्क, दूरदृष्टि। त्यसैगरी सिप विकासका उपायहरू: शिक्षा प्रणाली सुधार, सैद्धान्तिक शिक्षा मात्र होइन, व्यावहारिक र सिपमूलक शिक्षा आवश्यक छ। त्यसैगरी अर्को छ तालिम र कार्यशाला। सरकारी तथा निजी क्षेत्रले सिपमूलक तालिम सञ्चालन गर्नुपर्छ। त्यसैगरी अर्को छ आत्मअध्ययन, किताब पढ्ने, अनलाइन कोर्स, भिडियो ट्युटोरियल, अभ्यास र अनुभव। सिप अभ्यास बिना विकास हुँदैन। गुरु शिष्य परम्परा, अनुभवी व्यक्तिबाट सिक्नु सिप विकासको प्रभावकारी माध्यम हो। त्यसैगरी 7 नम्बरमा रहेको छ युवाहरूका लागि सिप विकासको भूमिका। नेपालको जनसङ्ख्याको ठुलो हिस्सा युवा छन्। यदि उनीहरू सिपयुक्त भए भने बेरोजगारी घट्छ, उद्यमशीलता बढ्छ, देशको अर्थतन्त्र बलियो हुन्छ। सिपयुक्त समृद्ध नेपाल। त्यसैगरी 8 नम्बरमा रहेको छ सिप विकासका उद्यमशीलता। सिप विकासले उद्यमशीलतालाई जन्म दिन्छ। उदाहरण बेकरी सिप, बेकरी व्यवसाय, डिजिटल सिप, अनलाइन व्यापार, कृषि सिप, कृषि उद्यम। सरकारले सिपयुक्त युवालाई ऋण, तालिम र बजार दिनुपर्छ। त्यसैगरी 9 नम्बरमा रहेको छ सिप विकासमा प्रविधिको भूमिका। आज प्रविधिले सिप विकासलाई सजिलो बनाएको छ। माध्यमहरू अनलाइन कक्षा, मोबाइल एप, युट्युब, ई-लर्निङ। गाउँमै बसेर पनि विश्वस्तरीय सिप सिक्न सकिन्छ। त्यसैगरी 10 नम्बरमा रहेको छ नेपालमा सिप विकासको अवस्था। चुनौतीहरू: गुणस्तरीय तालिमको अभाव, व्यावहारिक शिक्षाको कमी, नीति कार्यान्वयन कमजोर। अवसरहरू: युवा जनशक्ति, डिजिटल पहुँच, सरकारी तथा गैरसरकारी पहल। त्यसैगरी 11 नम्बरमा रहेको छ सिप विकासमा सरकार र समाजको भूमिका। सरकारको भूमिका सिपमूलक शिक्षा नीति, तालिम केन्द्र व्यवस्थापन, रोजगारी सिर्जना। समाजको भूमिका सिपलाई सम्मान गर्ने, परम्परागत सोच परिवर्तन गर्ने, युवालाई प्रोत्साहन गर्ने। त्यसैगरी 12 नम्बरमा रहेको छ सिप विकासका फाइदाहरू।
सीप विकासका फाइदाहरू आत्मनिर्भरता, आर्थिक सशक्तिकरण, आत्मविश्वास, सामाजिक सम्मान, राष्ट्रको विकास। त्यसैगरी 13 नम्बरमा रहेको छ सीप विकास बिना जीवन, सीप बिना व्यक्ति अरूमा निर्भर हुन्छ, आत्मविश्वास गुमाउँछ, अवसर गुमाउँछ। त्यसैले सीप विकास जीवनको अनिवार्य हिस्सा हो। त्यसैगरी 14 नम्बरमा रहेको छ भविष्य र सीप विकास। भविष्यमा कृत्रिम बुद्धिमत्ता, डिजिटल सीप, सृजनात्मक सीप अत्यन्तै आवश्यक हुनेछ। आजै तयारी गर्नुपर्छ। त्यसैगरी 15 नम्बरमा रहेको छ निष्कर्ष। सीप विकास कुनै विकल्प होइन, आवश्यकता हो। डिग्रीले काम खोज्न मद्दत गर्छ, तर सीपले कामलाई सिर्जना गर्छ। यदि हामी आजै सीप विकासमा लगानी गर्यौं भने भोलि आत्मनिर्भर, समृद्ध र सशक्त नेपाल निर्माण गर्न सक्छौं। आजै सिकौं, भोलि।